नेकपा एमाले जिल्ला कमिटी तेह्रथुमको 12औं जिल्ला अधिवेशन सञ्चालन भइरहेको छ र पहिलो सत्र सकिसकेर र निर्वाचन कार्यक्रम अगाडि बढिसकेको छ र 2081 साल मङ्सिर 4 गते बेलुका 10 बजे मतदाताको नामावली प्रकाशन भइसकेको छ र त्यो मतदाताको नामावली प्रकाशनमाथि दावी विरोधको समय अहिले बिहान 5 गते बिहान 8 बजेसम्म राखिएको छ र त्यस पछाडि अगाडिको कार्यक्रम हामी प्रकाशन भइसकेको छ। अब अगाडिका कार्यक्रमहरू दावी विरोधमाथि छानबिन हुन्छ र त्यसपछि त्यो अहिले 8 बजेदेखि 9 बजेसम्म, 9 बजे पछाडि त्यो अन्तिम नामावली प्रकाशन हुन्छ मतदाताहरूको।
कति बजी कति बजीसम्म हो त्यो?
अनि मतदाताहरूको नाम प्रकाशन भइसकेपछि कार्यक्रम अगाडि बढ्छ र त्यस पछाडि हामी निर्वाचन कार्यक्रम अगाडि बढाउँछौँ र मनोनयन पत्र हामी वितरण गर्छौँ। 9 बजेदेखि 11 बजेसम्म गर्ने भनेको थियो, अहिले हामी हेर्दाखेरि 10 बजेभन्दा पछाडि चाहिँ हामी मनोनयन पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। र तेह्रथुम जिल्लाको अहिलेको अवस्था हेर्ने हो भने निर्वाचन क्षेत्रलाई यसरी विभाजन गरिएको छ। जम्मा 90 जनाको लागि यहाँ निर्वाचन हुँदैछ। अध्यक्ष 1 खुल्ला, उपाध्यक्ष 1 खुल्ला, सचिव 1 खुल्ला, उपसचिव 2, महिला 1, खुल्ला 1 र भूगोल जिल्लाभरिबाट आउन सक्ने जम्मा 9 जना कोटा 10%, त्यसमा खुल्ला 5, महिला 3 र युवा 1। समावेशीमा दलित 3 जना, खुल्ला 1, महिला 1 र युवा 1। आदिवासी जनजातिमा 3 जना, खुल्ला 2, महिला 1। अल्पसंख्यक 2 जनामा खुल्ला 1, महिला 1, अपाङ्ग 1 जना खुल्ला, मजदुर 1 जना खुल्ला। भूगोल क्षेत्र जम्मा म्याङलुङ 15 जना, खुल्ला 8, दलित 1, महिला दलित 1 अनिवार्य र युवा 2। लालीगुराँस जम्मा 12 जना, खुल्ला 6, दलित महिला 1, महिला 4, युवा 2। छत्तर गाउँपालिका 12 जना, खुल्ला 6, दलित महिला 1 सहित महिला 4, युवा 2। आट्राई गाउँपालिका जम्मा 11, खुल्ला 5, महिला 4, दलित युवा 1, अर्को युवा 1। फेदाब 9 जना, दलित युवा 1 सहित खुल्ला 5, महिला 1, युवा 1। मेन्छ्याम 7 जना, खुल्ला 4, महिला 2, युवा 1। र तेह्रथुम जिल्लामा माझी, भुजेल, जोगी र शेर्पा जातिलाई अल्पसंख्यक क्षेत्रमा राखिएको छ।
निर्वाचन भयो भने कति बजी कति बजीसम्म निर्वाचनको तालिका छ?
हामीले निर्वाचन भयो भने हामी 2 बजेसम्ममा निर्वाचन थालनी गरिसक्नेछौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।